भाइहरू, हामी चाहिँ अब घरको काम सकेर, वर्कसपको काम सकेर फिल्डको कामतिर जाँदैछौँ।
सकेर होइन, बिसाएर माथि राखेर।
माथि राखेर सकेर त के काम त कहिले सक्दैन तैपनि।
चार काम
अब फिल्डको काम कसो हुन्छ हेरौँ है। हाम्रो भानु चोक। ल, घाम पनि अस्ताउन लागेको छ, वेदर लास्टै खुलेको छ। यहाँदेखि पाथिभरा देखिरहेछ, भेरेटारको पाथिभरा। यो चाहिँ पर्छ धरान 12 महेन्द्र पथ भन्ने ठाउँ। म चाहिँ हेलमेटको त्यो अगाडिको उयो खोलेर नि माथि उसको स्ट्यान्ड राख्नु पर्यो हौ, यतिकोमा चाहिँ दामी देख्छ क्या। होइन, स्ट्यान्ड तर छ नि त। कहिले किनिदिने त हौ गोप्रो?
कहाँ यो त्यस्तो मोबाइलले झर्केर लडिहाल्छ। एक लाख कमाइ हुँदैन, 1 लाख
छाता चोक, यो चाहिँ छाता चोक हो। ला तोरी त्यसमा ल्याउनु पर्ने, बिर्सिहाल्छु तोरी। यति घाम छ तर अब यो घाम अस्ताउने बित्तिकै झमक्कै रात पर्छ है, जाडो महिना हो नि त। कस्तो दामी फुल। यतिको चाहिँ भिडियो ठिक्क हुन्छ भनेको फोन माथि राख्ने स्ट्यान्ड लिनु पर्यो भनेको रोजन सरले गोप्रो ठिक हुन्छ, गोप्रो नै अब गोप्रो किनिदिनुहुन्छ होइन त? गोप्रो किनिदिने होइन रोजन सर? हामी अहिले ठ्याक्कै 0 पोइन्ट। यहाँदेखि चाहिँ तपाईँको हाम्रो श्रम संस्कृति पार्क जाने बाटो र भेरेटार जाने बाटो छुटिन्छ। यहाँदेखि यता भेरेटार जाने बाटो, यहाँदेखि यता श्रम संस्कृति पार्क, यता भेरेटार, यता श्रम संस्कृति पार्क। नेपाल प्रहरी विद्यालय यहाँ।
कार्यालय यता, इलाका प्रशासन कार्यालय यता, इन्डियन एम्बेसी छेउमै, हाम्रो काम यता। कति राम्रो वेदर, फुलेको छ एकदम, दिन एकदम राम्रो देखेको छ। यहाँदेखि ऊ माथि पाथिभरै देखिन्छ, पाथिभरा टेम्पल। लाउरे भाइहरू ट्रेनिङ गएर नि आइसक्यो। यहाँ चाहिँ सैनिक आवासीय महाविद्यालय पनि छ। यहाँदेखि ठ्याक्क हाम्रो चाहिँ यो बिपी स्मृति पार्क भनेको यता प्रवेशद्वार जान्छौँ हामी। यो चाहिँ श्रम संस्कृति पार्क हो, जाने बाटो। यहाँदेखि भित्र छिरेर सिधै गयौँ भने हामी ठ्याक्कै श्रम संस्कृति पार्क निस्किन्छौँ है त। यसरी श्रम पार्क घुम्न आउनेहरूको भिड हुन्छ, भिजिटरहरूको। ल बाटो हाम्रो यही हो। अब चाहिँ हामी लागिसक्यौँ। टेम्पोहरू यहाँ पाउँछ तपाईँहरूलाई।
दिल्ली जान्छ लुगा ल्याउनु हौ।
यो चाहिँ एसटिएस रक गार्डन। हाई नमस्ते। यहाँदेखि हाम्रो फुलै फुल फुलेको पार्क, के भन्छ साँगु, के भन्छ यसलाई, ब्रिज। यहाँदेखि यसो यस्तोदेखि यस्तो यस्तो हुँदै हुँदै माथि एसएनएस पार्क हुँदै एसटिपी पार्क हुँदै श्रम चौतारी। हामी चाहिँ अहिले फाइनली पुगिसकेको छौँ हाम्रो प्रवेशद्वारमा। श्रम चौतारी
आजबाट चाहिँ पानी टेस्ट गरौँ भनेको धारा बनिसकेको छ माथि चाहिँ।
बनिसक्यो त, दिदीले लाउँदै रहेछ। ल हामी चाहिँ अहिले आइसकेको छौँ है साथीभाइ।
के गरौँ गरौँ भनेको लाइन नभएर पो भयो होला।
ल रोजन सरले घोडा बिसाउनु भयो। हेलो रोजन सर, आइपुग्यो हामी काममा। अब हामी अब के गर्दैछ भन्दा नि अब हेर्नुपर्छ कामहरू।
आयो है, के गर्दैछ?
हाय हाय। ल हामी फिल्डमा आइसकेको छौँ। अब ल हामीले पानी यसरी लाउने प्रक्रिया गरेको थियौँ, एकदम राम्रो उसबाट प्रविधिबाट चाहिँ। त्यसपछि हाम्रो पानी यसरी आइसकेको छ, सक्सेस भइसकेको छ। पहिला हामीले यहाँ माथि टुटीबाट निकालेर टेस्ट गरेको थियौँ भने अहिले चाहिँ हामीले यसरी यो ठिक्क ठिक्क दुई दुईवटा प्वाल पारेर चाहिँ यसरी पानी सबैतिर जाने गरी हामीले यहाँ मात्र खोल्दाखेरि चाहिँ अब बाहिर जाने भएको कारणले गर्दाखेरि हामी ठ्याक्क उसको बिटमै पस्ने गरी चाहिँ लाउँदैछौँ। यति भएपछि सरक्क एकचोटि खोलिदियो भने चाहिँ हाम्रो सबै ठाउँतिर पस्छ, ठिक्क ठिक्क भ्याउँछ है त। ल हाम्रो प्रोसेसिङ पनि रोजन सरको कन्सेप्ट एकदम दामी छ, हाम्रो प्रोसेस अगाडि बढिसकेको छ, भइसकेको छ सक्सेस है। ल हाम्रो मामाहरू यहाँनिर कुटे कोदालो खन्दै हुनुहुन्छ। बाटोहरू अब हामी कामहरूको अन्तिम अन्तिम चरणमा आइरहेको छौँ। बाटो सरसफाइतिर लाग्दैछौँ। अब बाटो सरसफाइ गरिसकेपछि यहाँ पनि अब टाली ब्लकहरू बिछ्याउनु पर्ने हुन्छ। त्यही भएको कारणले गर्दा चाहिँ मामा के छ, आरामै हुनुहुन्छ? के भयो? के भयो हाम्रो मामालाई? हौ आरामै छैनौँ भन्नुहुन्छ। बाटोहरू सरसफाइ गरेर यस्तो छ। ल हाम्रो गमला बनिसकेर, यो बनिसकेर हामी मास्लोमा सरेर पनि आज आधी भइसकेको छ यहाँ पनि। र गमलाहरूको चाहिँ यो फुल नफुलिकन ल्याएर रोपेको हो नि त, त्यही भएर यहाँदेखि यहाँसम्म चाहिँ एउटै कलर है, सेम यही कलर भएको कारणले गर्दाखेरि मैले 1M नर्सरीमा गएर फ्लावरहरू छानिसकेको छु है। अनि यसको अब डबल गरेर यो एकै कलर भएको कारणले गर्दाखेरि चाहिँ अब फेरि हामीले चाहिँ अर्को पनि कलर मिक्स गर्नलाई मैले छानेर रेडी गरिसकेको छु। अब अलिकति कलर मिक्सिङ कलर देखाउनको लागि चाहिँ एउटै कलर पर्यो नि त यहाँ, त्यही भएर चाहिँ त्यहाँदेखि यहाँसम्म नै एउटै कलर परेछ क्या। त्यसको लागि चाहिँ मैले रेडी पारिसकेको छु छानेर कलर है मिक्स गर्नलाई। अनि त्यसपछि टक्क लाएर अब हामी डबल कलर भनौँ न, यहाँ एउटा कलर सिङ्गल कलर रोपिएको छ भने त्यसपछि अर्को पनि अब यहाँनिर व्हाइट होइन येल्लो कुन टाइपको हुन्छ त्यो लिएर मिसाएर चाहिँ हामी रोप्नेछौँ, डबल कलर हुन्छ। अनि त्यसपछि यतापट्टि त अब मजाले कलर कम्बिनेसन नै छ, कता कता अलिकति मिलेको छैन, त्यो तरिकाले हामी मिलाउनेछौँ। हाम्रो फुलहरू फुलेर पनि झपक्कै हेर्नुहोस् त सबै फुलिसक्यो है। अब हामी अलिकति कामको स्पिडमा छौँ, त्यसपछि टक्कसँग काम सकेर चाहिँ हामी हस्तान्तरण गर्नेछौँ, तर समय लाग्छ अलिक। हाम्रो गमला यहाँसम्म बनेको छ भने यहाँदेखि यता चाहिँ मौनता क्षेत्र जाने बाटो हो होइन। पछि यहाँदेखि माथि अर्कै बाटो बनाइन्छ। यहाँ माथि गुफा बन्ने योजना छ, डिपिआर पनि रेडी भइसकेको छ। त्यो डिपिआर मैले तपाईँहरूलाई देखाउँछु भनेको फाइनल्ली अलिकति रेडी भएको थिएन र मैले ल्याउन सकेको छैन। त्यसपछि बाटो हेर्नुहोस् त कस्तो दामी भयो, यहाँ गमलै गमला यहाँसम्म, यहाँदेखि यता चौतारी भइहाल्यो, त्यसपछिदेखि यता जाने बाटो आराधरान भइहाल्यो होइन। जस यो एरियाहरू सम्पूर्ण एरियाहरू हामीले राम्रो बनाउने कोसिसमा छौँ है। भिडियोमा भन्दा रियलमा धेरै राम्रो छ है, तपाईँहरू आएर हेर्न सक्नुहुन्छ। कतिजना हेरिसक्नु भएकोहरूले चाहिँ थाहा छ कि रियलमा भनेको 3D देखिन्छ, सबै चारैतिर सरर देखिन्छ होइन। भिडियोमा भनेको चाहिँ अलिकति अब जता देखायो त्यतै मात्रै देख्छ नि त, त्यही भएको कारणले गर्दाखेरि चाहिँ ल यस्तो छ। यहाँनिर टाली ब्लक लाएर पनि हामीले सकिसकेको छौँ। अब यो सरसफाइ गरेर मात्र डिजाइन आउँछ। टेबल पनि अलरेडी हामीले यो मुढा के भन्नुहुन्छ होला, यो मुढाहरू यो राखेको टप्प टप्प राखेको मुढाहरू बस्ने मुढा भन्नुहुन्छ होला, बस्ने मुढा होइन, यो मुढा चाहिँ के भन्नुहुन्छ भने ठक्क टेबल हो है यो चाहिँ। यहाँनिर चाहिँ अब यहाँ फलाइचा हुन्छ भने यहाँनिर टक्क लाएर टेबल हो यो। यहाँनिर मास्क, पानीहरू, बेबीको ह्यान्डक्यारीहरू के के हुन्छ त त्योहरू राख्न सकिन्छ भने यहाँ स्ट्याचु बस्ने ठाउँ हो। यहाँ पनि बन्न चाहिँ बन्दैछ तर बनिसकेको छैन, स्टुडियोमा कामहरू भइरहेको छ। यहाँको लागि पनि आज हामी फिल्डमा यसो हेर्नलाई आएको। हिजो चाहिँ फिल्डको खासै मैले भिडियोहरू बनाइनँ। ल यहाँ यसरी कलर कम्बिनेसन मिक्स कलरमा त्यो पर्पल भयो भने यो रेड होइन, यो यसलाई पिच कलर भन्छ, पिच कलर कम्बिनेसन। ल यसरी भिजिटरहरू आउँदै हुनुहुन्छ घुम्नलाई, घुम्दै आउँदै हेर्दै श्रम चौतारीको दृश्य यस्तो रहेको छ है। अनि किन गमलामा पानी लगाएको त आइरहेछ त पानी?
मुनि चाहिँ
ल यसरी हेर्नुहोस् है साथीभाइहरू, गमला गोड्ने बेला भएछ, अब अलि पछि गोडौँ है।
होइन, अहिले नगर्नु,
पानी लागिरहेको छ, फुल फुलिरहेको छ।
यहाँ चाहिँ बरु माटो चाहिँ लगाइदिनुपर्छ।
हामीले माथि चाहिँ टक्क बेगमलीलाई
मल यो भाइले निकै तल खोपेछ, यो माटो पुर्नु पर्ने छ कि माथि माथि गर्नुपर्ने, निकै तल गएछ। यो पानी आज चाहिँ जाओस् मजाले भरेसम्म, सुन्नुभयो।
यस्तो राखेको छ है। ल यो चाहिँ भन्नुहुन्छ भने माथि निसाने खोलाको शिरभन्दा निसाने खोलाको परतिरपट्टिको डाँडा, त्यहाँदेखि शुद्ध पनि मान्छेहरूले यसरी हाम्रो श्रम संस्कृति पार्कलाई हेर्ने गर्नुभएको छ। दुइटै ल अहिले चाहिँ यसरी भिजिटरहरूको लाइन लागेर घुमेर फर्किँदै हुनुहुन्छ। श्रम संस्कृति पार्क त जति हेऱ्यो उति हेरौँ हेरौँ लाग्दो। हाम्रो ड्रागन धारा पनि सञ्चालन भइसकेको छ।
यो खाने पानी मजाले गरेको माथि।
यो चाहिँ एकदमै पिउने पानी हो है।
यो फिल्टर सहित पानी हो।
हो, यो चाहिँ पिउने पानी हो है।
पिउने पानी अलिक दिन चाहिँ ऊ आउँछ होला कि, अलिक दिनमा चाहिँ अब सफा हुन्छ। माथि पुरै बलुवा लगाएर गरेको।
गेटहरू बनाउनु भएको हेर्नु कति राम्रो।
ल यस्तो बन्यो हाम्रो ड्रागन धारा।
दाइ पानी पनि आइसक्यो यहाँ तल।
श्रम चौतारीको धारा चाहिँ यस्तो छ है,
अटोमेटिक छ है।
खाने पानी माथि ड्रम यहाँ माथि जङ्गलमा राखेको
किनकि
आहा, क्या दामी छ हेर्नु त, हेर त, आहा, यो के भन्छ यसलाई?
हाम्रो गेट अगाडि पनि छ होइन, अनि आराधरानमा पनि छ, प्रत्येक पार्कहरूमा छ।
ड्रागन।
र हाम्रो श्रम चौतारी को धारा चाहिँ यस्तो छ है।
अलिक भित्रै रोजन भाइ, अलिक त्यो भित्रै काट्नु पर्ने रहेछ पाइप क्या यो।
त्यो यता बाहिर छिटिँदो रहेछ कि, त्यसले मैले कभर गर्नुलाई त्यसले गरेको हो।
ए ल जिब्रो निकालेको मलाई दिनु नि त।
हाम्रो कुन्दन दाई टिकटक लाइभमा हुनुहुन्छ।
जित्छु भनिसक्यो।
कुन्दन दाईको ढुकुटी हेर्नु, कुन्दन दाईको बुटी, त्यसपछि पैसा।
होइन, यस्तो छ, उहाँहरू सिक्दै गरेको मैले होइन।
कुन्दन दाई कम्तै हँसाउनु हुँदैन बिचरा।
उहाँहरूको चाहिँ के छ भने नि, अब यहाँ जस्तो होइन, त्यहाँको नेवारहरू ठेट छ एकदमै, उहाँहरूको चाहिँ चिनारी सबैसँग छ।
र आजलाई पनि सानो भिडियो हजुरहरू सामु पस्किएँ, कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोस्। धन्यवाद धेरै धेरै, तपाईँहरूले माया गरिदिनु भएको छ। डेमा मात्र एउटा भिडियो आउँछ है हाम्रो चाहिँ, तर त्यो भिडियोलाई तपाईँहरू सबैजनाले हेरिदिनु पर्यो होइन त रोजन सर?
यता त पहाडै पुगेको छैन, तल कसरी पुग्यो?
होइन त रोजन सर? दिनमा एउटा भिडियो जान्छ, तपाईँहरू सबैले हेरिदिनुहुन्छ होइन?
Thank you सबैजनालाई धेरै धन्यवाद।
मात्रै एउटा, तपाईँहरूलाई हामी धेरै हेरेर आएर दुःख पनि दिँदैनौँ कि बिहानदेखि बेलुकासम्मको एउटा भ्लग जान्छ है दिनमा। सबैजनाले हेरिदिनुहोस्, माया गरिदिनुहोस्। हाम्रो रोजन सरलाई धेरै माया गरिदिनुहोस्, बिचरा कति दुःख गर्नुहुन्छ।
हो नि,
रोजन सरको माया लाग्छ भने सबैजनाले माया गरिदिनुहोस् है। रोजन सरको काम मनपर्छ भने सबैजनाले माया गरिदिनुहोस्।
मलाई माया गर्नुहुन्छ भने माया गर्नुभएको छ र त सब्सक्राइब पनि बढिरहेछ, अनि भ्युअर्स पनि बढेको छ होइन,
सब्सक्राइब त धेरै बढेको छैन। भ्युअर्स चाहिँ जस्ट त्यति सब्सक्राइबरमा भ्युअर्स चाहिँ
अनि पैसा पनि बटुलिँदैछ अरे। तपाईँले जति हेरिदिनुहुन्छ तपाईँहरूले मलाई पनि अब आर्थिक रूपले पनि सहयोग गर्दै हुनुहुन्छ कि, त्यस्तो रहेछ यो युट्युब चाहिँ।
पैसा नि बटुलिँदैछ।
अब युट्युब च्यानल चाहिँ मैले खोलेको 10 वर्षै भएछ। जब युट्युब आउँदाखेरि 10 वर्ष अगाडिदेखि नै मैले लगाएको केही भिडियो छ र मैले खोलेको रेकर्ड देखिँदो रहेछ त्यहाँ धेरै पहिलादेखि। त्यतिखेर नै पैसा आउँछ, यो त राम्रो हुन्छ भनेर नै धेरैले चलाउनु भनिरहेको थियो, तर चलाउनु नआएर भिडियोहरू एडिटहरू गर्ने उहरू नभएर त्यतिखेर
नआएर समय नभएर, तपाईँको त समय पनि नभएर हो नि त।
अनि समय पनि भ्याउँदैन।
मूर्ति बनाऊ कि भिडियो खिचौँ कि एडिट गरेर लाउँ कि झ्याउनै हुन्छ नि त।
त्यसले गर्दा 5 वर्ष अगाडि बहिनीले कोरियाबाट आइफोन पठाइदिएको भिडियोहरू बनाउनु आफ्नो कामको भनेर, आफ्नो कामको हो खास चाहिँ त्यो बनाऊ भनेर
हाम्रो त भ्लगै हो नि त, आफ्नो क्रिएटिभ कुराहरू हुन्छ, तिनीहरू देखाउने छौँ।
भनेको। तर अहिले चाहिँ अमृता प्यारीले चलाइदिन्छ र अलि ढुक्क छ र मेरो कामको पनि प्रमोट भइरहेछ।
रोजन सरको प्यारीले चलाइदिँदैछ।
त्यस्तो छ,
यहाँ हेर्नु त, दुईजना कस्तो दामी जोडाजोडी छ।
त्यस्तो छ। अझै अझै सेयर गरिदिनुहुन्छ सबैले, धन्यवाद। आमामामा
अब चाहिँ हाम्रो असरी जाँदैछौँ हामी। असरी फुलहरू फुलेको छ झपक्कै, हेर्नुहोस् ल।
यो चाहिँ भाइ कालका यो चाहिँ हामी आफैले बनाएको है। हामी टिम 8-9 जना टिम छौँ।
खै
यो घर छ नि,
यो चाहिँ गेट अगाडि हाम्रो अहिलेसम्म चाहिँ सरर लाएर
यो घर चाहिँ हामी आफ्नो हातले बनाएको। यो घरको मतलब नभन्नु, यो घरमा तिमीहरूले पहाड छोडेर आउँछौ नि होइन, छोडेर आउँदाखेरि त्यो घर बिग्रिन आँटेको हुन्छ नि।
म्यानेजर त तपाईँ नै हो, मै भन्नु न, म्यानेजर तपाईँ अनि यहाँ
ए म्यानेजर त्यो भन्नु नभन्नु त्यो चाहिँ यो घरको अर्थ चाहिँ त्यो हो क्या। यो घर चाहिँ जब हामी पहाड छोडेर आउँछौँ नि, अनि घर बिचा
यसरी पुरै भिजिसकेको छ हाम्रो फुलहरूमा है।
सबै
सरर यसरी फुल्छ फुलहरू, पानीहरू यसरी आइरहेको छ सरर, किनकि पानी लाएन भने फेरि पानी आएन भने लाएन भने हुँदैन नि त, त्यही भएर मजाले भिजाएर हामी युज गर्नेछौँ।
फेरि ल
भित्र बसेर
यो चाहिँ कसले बाँधिएछ नबाँधिनु होला, किनकि यो चाहिँ गमलामै देखिने खालको फुल बनाएको हामीले। माथि त अलरेडी उ गएकै छ आधी होइन।
माथिकोलाई अर्कै छ, दुईवटा प्लान छ
माथि दुईटा प्लान्ट छ नि, सेतो र पिङ्क कलरको छ। यो मुनिको चाहिँ यहीँनिर गमलामै फिजिएर बस्नलाई बनाएको है हामीले। सो हामी बाँधिदियो बाँधिएछ कसले, सायद मुनि फिजिएको देखेर
सबै
के छ त बाँधेको चाहिँ?
लत्रियो भनेर होला। तर हामीले चाहिँ यसरी फिजाएरै राख्नको लागि रोपेको, त्यही भएर हामी फिजाउँदैछौँ है।
अब ल हेर्नु त, यो श्रीमान श्रीमती कति मजाले मिलेर कुरा गर्दैछ हेर्नु त।
हुन्छ ल, हुन्छ ल।
5:30 बजी पनि भिजिटरहरू घुम्न गएर है।
हाम्रैबाट घर चाहिँ धनकुटा हो। ए त्यही त, धरानको होइन जस्तो लाग्यो नि त। ए
ल रोजन सरसँग फ्यानहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ है। ल आहा कस्तो राम्रो देखेको है। ल ल ल आजलाई यति नै। तपाईँहरू सानो भिडियो राम्रो फुलको अगाडि बसेर लिए। धन्यवाद सबैजनालाई। लु भाले आयो है, रोजन सरको ससुरालीदेखि भर्खरै भाले आयो। यत्रो कति वर्षको भाले हो यो, बुढो न बुढो भाले। ओइ भाले, ब्युटिफुल बगमबेली घरमा पनि रोपेको छौँ, मनपर्छ हामीलाई पनि बगमबेली चाहिँ। बगमबेली चाहिँ एकदम राम्रो कलर फुल आधारमा पर्छ है। ल ए ल रोजन सरलाई चाहिँ भर्खरै अघि ससुरालीबाटै भाले आइसकेको छ। यो कति वर्षको बुढो भाले हो, यो कति वर्षको छिप्पेको भाले हो। सुप खानलाई चाहिँ ससुरालीबाट लो है भनेर पठाइदिनु भएको। ल यसरी रोजन सरको छोरी चाहिँ कुखुरासँग खेल्छ। रोजन सरको कुखुराहरू हेर्नुहोस् त। रोजन सर मान्छे नै लोकलै हो, यसरी कुखुरा पनि लोकल लोकल छ है। ल लोकल कुखुरा साह्रै मन पराउनुहुन्छ, लोकल कुखुरा साह्रो फेभरेट हो रोजन सरको। ए फुलै फुलको झाङबारी छ। खै कुकालाई छुनु, कुका समाउनु, समाउनु कुका, बोकेर ल्याउनु, कुका बोकेर ल्याउनु यता। ए सब लोकल कुखुरा, एक दुईवटा गिरिराज छ।